जति रहल जनजातिको कुराहरू आउँदैछ, 11 जात गोष्ठीको कुराहरू आउँदैछ, यो विषयमा हजुरहरू त सेन्ट्रल कमिटीको एउटा पहिलेदेखिको एउटा अनुभवी सदस्यहरू हुनुहुन्छ हगि, र यो विषयमा के कस्तो कुराहरू चलिरहेको छ अनि यो किन 11 जातिलाई लिएर यो प्रकारको फेरि यो अन्य जातिहरू चाहिँ किन जनजातिमा समावेश हुन सकेको छैन, यसमा हजुरलाई के लाग्छ?
यो विषयमा चाहिँ तपाईँको यो कतिवटा कुरा चाहिँ विशेष त हामी एउटा नन पोलिटिकल संस्था भएकोले गर्दाखेरि अनि जुन चाहिँ यो 11 जात गोष्ठीको चल्दैछ, यो चाहिँ एउटा
हजुर सर, आज जुन प्रकारले तपाईँहरूले अखिल भारतीय लिम्बू अनुसूचित जनजातिको यो पोखरेबुङमा जुन सभा आयोजन गर्नुभयो र यस बारे अलिकति जानकारी गराइदिनुहोस्। यो सभा के कस्तो प्रकारले आयोजन भयो अनि किन यो सभा गर्नुको पछि एउटा उद्देश्य के रहेको थियो, अलिकति बताइदिनुहोस् न आफ्नो परिचय राखेर।
नमस्कार, म सुनिल सुब्बा, अखिल भारतीय लिम्बू अनुसूचित जनजाति सङ्गठनको मूल सचिव र यहाँ हुनुहुन्छ हाम्रो दिवाकर सुब्बा, उहाँ अखिल भारतीय लिम्बू अनुसूचित जनजाति सङ्गठनको सभापति। र यो मिटिङ आज यहाँ मिटिङ राख्नुको जुन चाहिँ कुराहरू छ, यो कुराहरू चाहिँ के हो भनेदेखि पोखरेबुङमा अखिल भारतीय लिम्बू सङ्गठनको जति बेला अखिल भारतीय लिम्बू सङ्गठनको जन्म भयो 1994मा, त्यो समयदेखि नै यो सम्पूर्ण दार्जिलिङ एरियाभरि चाहिँ जतिजना पनि लिम्बू परिवारहरू हुनुहुन्थ्यो, उहाँहरू चाहिँ सबैजना चाहिँ अखिल भारतीय लिम्बू अनुसूचित जनजातिको मेम्बरहरू हुनुहुन्थ्यो। र त्यसरी यो पोखरेबुङमा पनि, पोखरेबुङ एरियामा पनि सबैजना हाम्रै मेम्बरहरू हुनुहुन्थ्यो। तर धेरै बादमा अब यो अन्तरालमा चाहिँ के भयो भनेदेखि चाहिँ यो एरियाको हाम्रो लिम्बू परिवारहरू चाहिँ सङ्गठनप्रति चाहिँ एकदम निष्क्रिय भएर बस्नुभयो। अनि त्यसैले गर्दाखेरि चाहिँ विगतको दिनमा पनि हामीले यो एरियालाई सक्रिय बनाउनुको लागि हामीले ब्लक कमिटी बनाएका थियौँ र ब्लक कमिटीले पनि आफ्नो लेभलमा काम अब के कस्तो तरिकाले गर्नुहुँदैछ, के कस्तो हुँदैछ, त्यो रिपोर्टहरू चाहिँ उहाँहरूले बुझाउनु भएन। र एकैचोटि यहाँ हाम्रो समरिकपानी टप लाइनको हाम्रो लिम्बू परिवारको भाइहरू हाम्रो अफिसमा आउनुभएको थियो र उहाँहरूले चाहिँ हामीलाई हाम्रो समरिकपानी एरियामा चाहिँ हामी सँगालेर लान्छौँ र हाम्रो निष्क्रिय रहेको हाम्रो लिम्बू परिवारहरूलाई चाहिँ हामी अब चाहिँ सक्रिय गरेर लाने अनि सङ्गठनलाई बलियो बनाएर लाने भन्ने उहाँहरूको जुन चाहिँ उहाँहरूले हामीलाई विचार राख्नुभएको थियो, उहाँहरूको विचारलाई कदर गर्दै आज चाहिँ उहाँहरूलाई हामीले भनेको थियौँ, तपाईँहरूले एउटा मिटिङ कल गर्नुहोस् र त्यो मिटिङमा चाहिँ हामी सेन्ट्रल कमिटी आएर सम्पूर्ण लिम्बू परिवारहरूलाई चाहिँ सङ्गठनको विषयमा जानकारी दिनेछौँ र सङ्गठनले अहिले सङ्गठनिक रूपमा के कस्तो कार्यहरू गर्दैछ र त्यो सबै कुराहरू बताउनेछौँ र उहाँहरूलाई सङ्गठन कसरी चलाउनु पर्ने यो कुराहरू उहाँहरूलाई एउटा सङ्गठनको तर्फबाट जानकारी गराउनुको लागि नै आजको यो मिटिङ यहाँनिर राखिएको हो।
सर, अलिकति प्रसङ्ग बदल्यौँ है। जुन लिम्बू जनजाति यो त अलरेडी एउटा मान्यता पाइसकेको हो है, तपाईँहरू जनजातिमा, अनुसूचित जनजातिमा हुनुहुन्छ, तर अहिले जति रहल जनजातिको कुराहरू आउँदैछ, 11 जात गोष्ठीको कुराहरू आउँदैछ, यो विषयमा हजुरहरू त सेन्ट्रल कमिटीको एउटा पहिलेदेखिको एउटा अनुभवी सदस्यहरू हुनुहुन्छ हगि, र यो विषयमा के कस्तो कुराहरू चलिरहेको छ अनि यो किन 11 जातिलाई लिएर यो प्रकारको फेरि यो अन्य जातिहरू चाहिँ किन जनजातिमा समावेश हुन सकेको छैन, यसमा हजुरलाई के लाग्छ?
यो विषयमा चाहिँ तपाईँको यो कतिवटा कुरा चाहिँ विशेष त हामी एउटा नन पोलिटिकल संस्था भएकोले गर्दाखेरि अनि जुन चाहिँ यो 11 जात गोष्ठीको चल्दैछ, यो चाहिँ एउटा पोलिटिकल संस्थाहरूले विशेष गरेर उहाँहरूले एउटा आफ्नो पोलिटिकल एजेन्डा लिएर यो विषयमा उहाँहरूले काम गर्नुहुँदैछ। र हामी नन पोलिटिकल एउटा संस्था भएकोले गर्दाखेरि चाहिँ हामी नन पोलिटिकल तरिकाले नै यसको जवाब दिन चाहन्छौँ। हामीले जुन चाहिँ उहाँहरूलाई पहिलो जस्तै उहाँहरूलाई पनि अनुसूचित जनजातिमा आउनको लागि हामी यहाँ अलरेडी भएको अनुसूचित जनजाति जस्तै एसटीले उहाँहरूलाई जुन चाहिँ एनओसीहरू दिनुपर्ने थियो, त्यो कुराहरू चाहिँ हामीले उहाँहरूलाई एनओसी दिएका छौँ। किनभनेदेखि उहाँहरू पनि साँच्चै भन्नु हो भने उहाँहरू पनि खाँटी अनुसूचित नै हुनुहुन्छ।
किनभने उहाँहरूको जुन चाहिँ खालको हामी लिम्बू जाति भएर जुन चाहिँ खालको हाम्रो रीतिथिति सहनहरू छ, हाम्रो वेशभूषा, जुन चाहिँ हामी त प्राकृतिक पूजक हौँ, उहाँहरू पनि प्राकृतिक पूजक हो। उहाँहरूले पनि यो अनुसूचित जनजातिको उहाँहरू पनि हकदार हुनुहुन्छ। तर के कारणले गर्दाखेरि भएन उहाँहरूको बिचमा, किनभने हामीले गर्नुपर्ने कुरा, हामीले जुन चाहिँ सहमति दिनुपर्ने कुरा, हाम्रोबाट एउटा नो अब्जेक्सन सर्टिफिकेट जुन चाहिँ दिनुपर्ने कुराहरू हाम्रोबाट अगुवाई उहाँहरूलाई भइसकेको छ। र यो चाहिँ अब पोलिटिकल एउटा इस्यु भएको कारणले गर्दाखेरि सायद अब माथिल्लो लेभलमै नै उहाँहरूले कुन चाहिँ तरिकाले अब यो रोकेर राखिएको छ, यसमा चाहिँ हामी अनभिज्ञ छौँ, तर उहाँहरूलाई चाहिँ हाम्रो पूर्ण समर्थन छ।
हजुर, अब लिम्बू यो तपाईँहरूको सङ्गठनको आगामी जुन प्रकारको पहलहरू, जुन कार्यक्रमहरू छ, अब के गर्नेछ लिम्बू जनजातिले अगाडि?
यो हामी एउटा ट्राइबल भएको नातामा हाम्रो कार्यहरू सधैँ नै भइरहेको हुन्छ, किनभने हामी एउटा प्राकृतिक पूजक हो। हाम्रो सङ्गठन अफिसियली काम मात्रै नगरेर हामीले सामाजिक कार्यहरू पनि गरेको हुनुपर्छ। र अब मैले अघि पनि हाम्रो यहाँनिर के अरे सभामा भनिहालेँ, कोही बेला तपाईँको सेन्ट्रल कमिटी, सेन्ट्रल गभर्मेन्टबाट के के कागजहरू बुझा भन्नेहरू आउँछ, कोही बेला स्टेट गभर्मेन्टबाट हुन्छ, त्यो खालकोहरू भइरहन्छ। हामी हाम्रो मेम्बरहरूको लागि सदैव तयार भएर हामीले अफिसियली काम गरिरहेको छौँ। तर साङ्गठनिक रूपमा गर्नुपर्ने कामहरू चाहिँ जस्तै हाम्रो अब लिम्बूको अहिले तपाईँहरू आफैलाई थाहा छ, तपाईँहरू पनि अब यहाँनिर लोकल हुनुहुन्छ होला। र सबैजनालाई मेरोबाट चाहिँ के छ भनेदेखि हामीले हाम्रो सबैभन्दा ठुलो कुरा चाहिँ हाम्रो आफ्नो रीतिथिति, वेशभूषा, भाषा बचाउनु पर्ने कुरा हाम्रो पहिलो दायित्व हो। किनभनेदेखि भाषा हराएर गयो भनेदेखि चाहिँ हाम्रो पहिचान नै हराएर जान्छ। त्यसैले गर्दाखेरि चाहिँ हामीले सबैभन्दा ठुलो चाहिँ अहिले हाम्रो भाषाप्रति ध्यान दिएका छौँ, हाम्रो कल्चरप्रति ध्यान दिएका छौँ। त्यो हिसाबले चाहिँ हामीले काम गरिरहेका छौँ। त्यसलाई नै हामीले अहिलेको सानो सानो नानीहरूमा पनि यो सन्देशहरू जाओस् भनेर चाहिँ हामी प्रत्येक साल हाम्रो लिम्बूको एउटा चासोक तङ्नाम भन्ने एउटा पर्व छ। यो चाहिँ सिधै यसलाई भन्दाखेरि हामी न्वाङ्गी पनि भन्न सक्छौँ। नयाँ फलफुलहरू, चिजहरू हामीले हाम्रो युमालाई चढाएर चाहिँ हामी प्रसादको रूपमा खाने जुन चाहिँ हाम्रो चलन छ। र त्यो चाहिँ हामी नानीहरूले पनि सिकोस्, अन्य कम्युनिटीले पनि देखोस् भनेर चाहिँ हामी यो प्रत्येक वर्ष गर्ने गर्छौँ। एक साल चाहिँ हामीले भव्य रूपमा गर्छौँ भनेदेखि एक साल चाहिँ सानो एउटा, किनभनेदेखि हाम्रोमा विशेष गरेर फाइनेन्सियली प्रब्लमले गर्दाखेरि, किनभनेदेखि एउटा ओपनमा प्रोग्राम गर्नुको लागि मिनिमम 6-7 लाख रुपियाँ त लागिहाल्छ। अब त्यो सधैँ हामी प्रत्येक साल त्यो जुटाउन सक्दैनौँ। त्यसैले गर्दाखेरि चाहिँ यो तरिकाले एक साल सानो, एक साल ठुलो, त्यस्तो पाराले गरेर लाँदैछौँ।
हुन्छ, thank you.